बारीमाथि सुपारी भिराए केटीहरूले, यस्तो बाटो हिँडाएका छन्। के गर्न खोजेको नि, सास बढेर मुटु चुटेर एक देशमा छोडेर आएको छ। देख्दैछ देख्दैछ अरे, देख्दैछ देख्दैछ बग्दैछ खोलामा।
देख्दैछ देख्दैछ।
खै हौ यिनीहरू के बाटो, ए बिस्तारै
अगाडि हिँड न गाइजहरू, बाटो
खै यिनीहरू त हिँड्नै हिँड्दैन त, बिस्तारै जाउँ न हामी यिनीहरू
होइन।
चपेटीमा आउनु होला, फुल इन्जोय एन्ड इन्टरटेनमेन्ट गरेर जानु होला गाइज एन्ड गोरुजहरू। हामी चाहिँ यहाँ जाँदैछौँ। ल हामी चाहिँ अहिले चपेटीको टर्निङमा छौँ गाइज। एकदम दामी छ यहाँको।
This is a चुली बाँसघारी।
सालगाडी गरायो तिमीलाई देखेर। जाऊ अगाडि, जाऊ न, जाऊ न तिमीहरू अगाडि। फाइनली हामी चाहिँ होइन आज चपेटी जाँदै गरेको। अनि यहाँ चाहिँ मेरो साथीले ड्राइभ गर्दैछ अनि हामी यहाँनिर जाँदैछौँ। She is my friend and me, I'm going right now. चपेटीको डाँडा डाँडामा हिँड्दैछौँ।
मलाई
यो गाइज मास्क लाएर हिँड्नुको पनि फाइदा अर्कै छ नि त होइन।
हो नि गाइस, हामीहरू त टाढाको यात्रा हो।
हो नि, हामी लेडिज हुनु नसकेको ब्युटिफुल गर्ल्सहरू परेको चाहिँ भाइ जेसम्म पनि परेन क्या गाइज, दुःख लाग्यो है। हाम्रो साथीहरू आउँदैछ पछाडि, तिमीहरू अगाडि आउन भन्दाखेरि कोही कोही नि हाम्रो कुशल हुने अरे क्या गाइजहरू चाहिँ अगाडि जाँदैछ होइन गरेर।
है भन्दैन नि, के भएको तिनीहरू चाहिँ? यो जुन चाबीले नि खोलिन्छ र भएर हरायो भने।
तेरो त भनेको त। ल हामी जाँदैछौँ गाइज। यस्तो भिरालो बाटो ल्याएको छ केटीहरूले, संसारमा कहीँ ठाउँ नदेखेर मरेको स्यालनेले यो बाटो ल्याएर यस्तो गाह्रो पनि हिँड्नु हुँदो रहेछ नेपालमा है। तपाईँहरूलाई पनि यस्तो चप्पल लाएर चाहिँ नआउनु होला, धेरै गाह्रो हुन्छ। म त चप्पल फुकाएर जानु पनि नमिल्ने, फुकाली जाउँ भने पनि गाह्रो हुने। साथीहरू पुरा यस्तो उकालो ओह्रालो म त लड्छु होला यार। यो चाहिँ चपेटी रहेको छ है गाइजहरू, चपेटी।
छँदैछु नि म माया।
ए घामला पनि घुम्नु पनि गयो भने त। बारीमाथि सुपारी भिराए केटीहरूले, यस्तो बाटो हिँडाएका छन्। के गर्न खोजेको नि, सास बढेर मुटु चुटेर। साथी भनेको यस्तो पनि हुँदैछ, घोडामा यस्तो भइगयो, यस्तोहरू हुन्छ कलङ्कहरू।
ओइ साथीको नाममा कल।
कलङ्कहरू मलाई त धुर्के मार नि।
ओइ
तपाईँहरू कहाँदेखि आउनुभएको अङ्कलहरू?
चाबी खोइ,
यहीँ के हो?
चाबी खोइ मैले बनाएको होइन।
ए तपाईँले बनाउनु भएको? ए खिच्नु त आउँदैछ, मन परेर खिचेको पो राम्रो आउँछ त, जबरजस्ती खिच्नु लाएर पनि राम्रो आउँछ। यो मान्छे खिच्दैछ पुरा जबरजस्ती, के गर्नु हो नि त। हाम्रो आइफोन वाली हो, यस्तो गरेको चाहिँ गलत नसोच्नु नि फेरि, आइफोन सोप गरेको। घाम लागेको छैन के गरेको त्यस्तो चाहिँ? होइन गोरु छु है। हाम्रो गाइसलाई चाहिँ होइन एकदम गाह्रो पऱ्यो जस्तो छ। यस्तो पनि गाइस हुँदैछ यहाँ, लडाएर फत्तै पारी गयो नि मेरो त, फत्तै पारेर त
खत्रै चाहिँ भएको छैन है गाइस। छाडा बोलेको अलिक टाढाबाट खिच न।
कहाँको छाडा हो न यो त नेपाली सभ्य भाषा। आम्मामा दुई दुईजनाले खिच्दाखेरि कस्तो भयो होला, सेलिब्रेटीको अनुभव भयो
एकदम भित्रैदेखि
एकदम। लडे है, भक्कै लडे, यसको कारणले लडे गाइस। राम्रो बाटो लग न भन्दाखेरि नराम्रो बाटो लाने यो पऱ्यो क्या, यसले गर्दाखेरि म लडेँ आज, ढक्कै लडेँ, झन्डै हात काट्यो है। यो चाहिँ दाग बसेको भए चाहिँ सम्झना हुन्थ्यो, तर सम्झना पनि भएन, बिर्सना पनि भएन, साह्रै दुखेर मर्ने कुरा भयो।
जिन्दगीभर बिर्सिनु हुँदैन गाइस मलाई,
के अरे
जिन्दगीभर बिर्सिनु हुँदैन है मलाई।
अन्त अनि कहाँ बिर्सिनु त, पुरा ए गरेर चाहिँ त्यही हो गाइस। आउनु होला है तपाईँहरू पनि चपेटी, अनि एकचोटि भक्कै लडेर जानु होला है। अनि सधैँभरिको लागि सम्झना हुन्छ नि त है। यो चाहिँ चपेटीको दृश्य रहेको छ। अलरेडी मेरो गाइजहरू चाहिँ गइसके, कता कता गइसके। हामी चाहिँ बिस्तारो बिस्तारो लडेर एकदम आजको दिन चाहिँ यस्तो रमाइलो त रमाइलो भइरहेको थियो कि, तर म लडेँ।
क्या हुआ
के भयो,
तल हौ रोडमा।
फोटो खिच्नु पर्ने अरे गाइजहरू। ल फेरि हामी फोटो खिच्दैछौँ है।
झोलङ्गे पुल रहेको छ। यहाँ मुनि यत्तिको गहिरो रहेछ है गाइजहरू।
ए थाहा भयो, थाहा भयो।
थाहा भयो, थाहा भयो, के थाहा भयो, थाहा भयो। आमा उसको त टु लभर हो है क्या। अब ऊ चाहिँ हुने होला अमेरिकन हो है। अब 4-5 मन्थमा चाहिँ कम्प्लिटली अमेरिकामा सेटल हुने मान्छे। के छ अमेरिकन वाली?
राइट।
राइट राइट भनेको कस्तो हो? ल है गाइस, सब्सक्राइब अनि लाइक ठ्यास्सै गरिदिनु होला भन्दैछ पुरा।
सब्सक्राइब सेयर गरिदिनु होला।
सही छ, सही छ। उयो गरिरहेको छौँ, मेरो साथीहरूले फोटो खिचिरहेको छ। गाइस, तपाईँहरूको पनि साथीहरू कतिको फोटो लभर हुनुहुन्छ है फोटोसुट गर्नको लागि मलाई भन्नु होला है।
उहाँको आइडीमा लगाउनु।
उहाँको आइडीमा, यहाँको आइडीमा यसो छोड है गाइसहरू। अनि आम्मामामामा, के हो अनि यस्तो पनि पोज छोड न हौ, के गरेको आम्मामा, सही होस्। ल है, यो खालको पोस्ट पनि तपाईँले पनि देख्न सक्नुहुन्छ। हाम्रो स्कुटी देख्दैछ कि छैन? देख्दैन हौ, एक देशमा छोडेर आएको छ। देख्दैछ, देख्दैछ, अरे आम्मा, देख्दैछ, देख्दैछ, बग्दैछ खोलामा। आमा पुरा हावामा उड्यो अरे हौ। फोटो चलिरहेछ। अनि यहाँ चाहिँ झोलङ्गे पुल रहेको छ। हल्लाउनु मजा आउँछ। हल्लायो भने त पैसा तिर्नुपर्छ अरे 500 गाइस। यहाँबाट लडेर है मर्दाखेरि कस्तो होला आमामामा, स्वर्ग पुगिन्छ जिउँदै हुँदाखेरि। अनि यहाँ चाहिँ सबैजना यसरी आउने क्रम जारी छ। हामी चाहिँ चल्दैछौँ। हेलो भाइ, देख्नुहुन्छ सबैजना केटीहरू जाँदैछ है। फेरि पनि कहाँ अब यिनीहरूले यस्तो लानेहरूको माथि नै हो। हाई गर्दैछ। म बाई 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 भनेको के हो, बाई हो कि भाइ हो? मलाई चाहिँ झोला बोक्नु दिएको छ होइन। अनि बाई बाई पुरा हिरोनी चाहिँ यहाँनिर जाँदैछ। ओ हिरोनी, हिरोनी हो कि गुन्ने नि हो तिमी? हिरोनी नै हो है, अमेरिकन लाउरे नि। तर अहिले चाहिँ पुरा। अनि यो चाहिँ झोलङ्गे पुल रहेको छ चपेटी। अनि यहाँ चाहिँ रिसोर्टहरू रहेको छ। अब हामी फेरि यस्तो माथि जानुपर्ने हो कि यिनीहरूले बाटो कहीँ देखेन रहेछ कि हामीलाई ल्याएर थुपारेर यही जङ्गलमा घर लिएर मरे सास बढेर अघि आउँदा उ भएर अहिले फेरि यिनीहरूले माथि लग्यो। अब हामी माथि जाँदैछौँ। देखिन्छ अरे मिसलाई दुई तिनजनाले खिच्दाखेरि उहाँलाई चाहिँ सेलिब्रेटी भएको जस्तो अनुभव भयो अरे।
उडिराखेको छ।
फरर उडेर पुरा जामा पनि हरहर भइसक्यो। तपाईँहरू पनि आउनु होला है, यस्तो चुचुरो डाँडा काँडा हरियाली वनपाखा हेर्नु छ भने चाहिँ दमकमा रहेको बेल्टीमारीको चपेटी आउनु होला। यस्तो राम्रो बाटो हिँड्नु मन छ भने।
चढिहाल त गाइस।
यस्तै रहेछ होइन, सट्ट गयो फट्ट फोटो खिच्यो होइन नि।
2 मिनटको मात्रै टाइम छ गाइस, हामीसँग धेरै छैन, हामी एकदम
मेबी आजको लागि चाहिँ यस्तै हो गाइस। अनि हाम्रो टिम के भन्छ, टिम चाहिँ यस्तो हाउडे हो कि आमा दिनभरि बसेर खाइदिने अनि रातितिर चल्दिने। अब यस्तो पनि हुन्छ नेपालमा, चल्छ कहीँ नेपालमा चलेन नि होइन, तर हाम्रोमा चलिरहेको छ गाइस।
चल्दो रहेछ। एमसिसी पास भएको छ नि त गाइस।
हो हो हो, गाइजहरू हिँडिरहेछ अनि हामी चाहिँ गइरहेको, हामी चाहिँ उता चाहिँ हिँडिरहेको छ होइन, अनि हामी चाहिँ चलिरहेको छौँ क्या। हिँड्नु र चढ्नुमा पनि धेरै फरक छैन नि त होइन।
एमसिसी पास भएपछि त यस्तै हुँदो रहेछ।
सुन्नु होला आएको साकेला नाच र ल thank you बहिनी। बहिनीहरूले चाहिँ हाम्रो फोटोसुट गरिदिएका छन्, एकदम ब्युटिफुल ब्युटिफुल बहिनीहरूले। साकेला एउटा स्टेप गरेर देखाइदियो त बहिनी। गर गर स्टार्ट गर, बाइक स्टार्ट गर है, हान्दैन एउटा स्टेप। यस्तो कस्तो गर्छ है साकेला नाच। आमो ल, ऊ राईको कल्चर गाइस, हेर्नु है सबैजनाले। ल बुनीहरूको डान्स दामी छ, thank you बुनी।